भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौँ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर औधाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हित।
अन्य तमाम आमाहरू जो यहाँ पवित्रतम यज्ञ अनुष्ठानमा उपस्थित हुनुहुन्छ। उदयपुर लालखत्ताबाट यहाँ आएर उहाँ पवित्र पावनतम शिव महापुराणको यज्ञ अनुष्ठानलाई लगाउनका निमित्त त्यो सङ्कल्प बोकेर यहाँ आउनुभएकी ललीमाया थापा माता बाहिर चामल केलाउँदै कथा सुन्छु भन्दै हुनुहुन्थ्यो। अघि अत्यन्त सेवा गरेर गइरहनु भएको छ। सबै सबै महानुभावहरूका सदिच्छा आकांक्षा परब्रह्म भगवान हरिले पूर्ण गरिदिनुहोस्। आउनुहोस् श्रद्धेय सज्जन महानुभाव, कथा सुरु हुन्छ अरे। पुराण लगाउने कर्ता त नेपाल आइपुग्नु भयो अरे भन्दा भन्दै सुरु हुन्छ भन्दा भन्दै सुरु गर्ने भन्दा भन्दै भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवस भइसकेको छ। लौ दाजुभाइको कता के भयो, जुठोको परो भन्दा भन्दै गर्दा गर्दै अस्ति जस्तो लाग्छ। अब 3-4 दिनमा त सक्यो भागवत। आज 19 गते होइन, 17, 18, 19, 20, 21, 22, 23 गते बिहान हामी तिलहर जाँदैछौँ। 17, 18, 19, 20, 21 गते भगवान श्रीकृष्णचन्द्र प्रभुको प्राकट्य उत्सव हुनेछ पर्सि, जसलाई हामी नन्द महोत्सव भन्छौँ। भोलि जगद्गुरु महाराजश्रीको विशेष प्रवचन हुनेछ। सम्पूर्ण आश्रमवासी आमाहरू, बुबाहरू, चतरधाम आसपास भए पनि पुनर्वास निवासी आमाहरू, दिदीहरू पक्कै पनि सबै आउनुहुनेछ। भोलि महाराजश्रीको विशेष प्रवचन हुनेछ। प्रवचन त्यसै त हरेक दिन हुन्थ्यो नै, तर विभिन्न कारणले गर्दा बाहिर बाहिर गइरहनु पर्ने अवस्था बनेको छ। पर्सि भगवानको प्राकट्य उत्सव पाँचौँ दिन, छैटौँ दिन बेलुका लाखबत्ती बल्ने कार्यक्रम हुनेछ, रात्रि जागरण हुनेछ। सातौँ दिन 23 गते बिहान सारांश कथा श्रवण गर्दै भागवत पूर्णाहुति गर्दै सम्पूर्ण आश्रमवासी भक्त महानुभावहरू, बटुक ब्रह्मचारीजीहरू, आगन्तुक अभ्यागतहरू सबैका लागि भोजन भण्डारा गर्दै गर्दै 23 गते दिउँसो कथा सम्पन्न हुन्छ। हामी 23 गते साँझमा यो सबै फुलपाती कौशिकीमा विसर्जन गर्छौँ। पुष्प सेलाउने, फुलपाती सेलाउने हामी जो भन्छौँ, पुष्प विसर्जन गरेर 24 गते बिहानै यहाँहरू यहाँबाट अस्ट्रेलियाका लागि प्रस्थान गर्नुहुन्छ। राधे राधे। त पुराण लाउने अरे, पुराण सुरु हुन्छ अरे, कथा हुने बेला भयो अरे, आज त्रिपिण्डी श्राद्ध गरियो, अब भोलिबाट पुराण सुरु भन्दा भन्दै 3 दिन व्यतीत भइसक्यो। त आउनुहोस्, उनी परब्रह्म भगवान जगत नियन्ता सर्वेश्वर हरिको पावनतम चिन्तन गर्दै पवित्रतम भागवत महापुराणको यो दिव्य प्रसङ्गलाई शुभारम्भ गरौँ।
वदनं मधुरं
अधरं मधुरं
वदनं मधुरं नयनं मधुरं हसितं मधुरं
नयनं मधुरं हसितं मधुरं
हृदयं मधुरं गमनं मधुरं
हृदयं मधुरं गमनं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
हात जोडेर प्रार्थना गर्दै सँगसँगै गाउने प्रयास गर्नुहोस्। जो भगवान परम मधुर हुनुहुन्छ, उन भगवानका अधर मधुर छन्, वदन मधुर छ, नयन पनि मधुर छन्, उन भगवानको हास्य मधुर छ। ऊ भगवान मधुरातीत हुनुहुन्छ। वचन मधुरं चरितं मधुरं
वचनं मधुरं चरितं मधुरं
वसनं मधुरं वलितं मधुरं
वसनं मधुरं ललितं मधुरं
चलितं मधुरं भ्रमितं मधुरं
चलितं मधुरं भ्रमितं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
वेणुर्मधुरो रेणुर्मधुरा
वेणुर्मधुरो रेणुर्मधुरं
पाणिर्मधुर पादौ मधुरो
पाणिर्मधुरो पादौ मधुरो
नृत्यं मधुरं सख्यं मधुरं
नृत्यं मधुरं सख्यं मधुरं
मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
गीतं मधुरं पीतं मधुरं
गीतं मधुरं पीतं मधुरं
भुक्तं मधुरं सुप्तं मधुरं
भुक्तं मधुरं सुप्तं मधुरं
रूपं मधुरं तिलकं मधुरं
रूपं मधुरं तिलकं मधुरं
श्री श्याम सुन्दर भगवानको। प्रश्न गर्नुभयो गुरुदेव, विदुरजी महाराजले तीर्थयात्रालाई राज्य प्राप्तिका लागि व्यक्ति मरिहत्ते गर्दछ, धन वस्तु पद प्रतिष्ठा मान सम्मानका लागि व्यक्ति अत्यन्तै मरिहत्ते गरेर लागि पर्दछ। महामन्त्रीको पदमा अभिषिक्त बनेका विदुरजी महाराजले राज्यलाई त्याग्नु पर्ने कारण के थियो?
मिलाउन नलाउनु लाउनु।
राज्यलाई त्याग्नु पर्ने कारण के थियो गुरुदेव? महामन्त्रीको पदमा अभिषिक्त बनेका विदुरले घरलाई किन छोडे? हे महाराज, धृतराष्ट्र अन्धो थियो। धृतराष्ट्र अन्धो थियो। के थियो? के थियो भन्नु त? अन्धो। धृतराष्ट्र अन्धो छ, सबैलाई थाहा छ, ऊ जन्मदै अन्धो जन्मिएको हो। परन्तु भगवान वेदव्यास भन्दै हुनुहुन्छ, राजन, उसका भित्र दृष्टि पनि सब अन्धो बने। ऊ बाहिरी जगतलाई हेर्न सक्दैन थियो, आँखा थिएन। तर उनै धृतराष्ट्रको अन्तर्दृष्टि पनि गयो। ऊ छोराका मोहमा लुब्ध बनेको छ। ऊ धृतराष्ट्र राज्य सबै पाण्डवको हो। पाण्डवको राज्य कौरवले आफ्नो बनाइरहेका छन्। पाण्डवको यो परम्परा वंश, अनेकन राजा महाराजाहरू हुनुभयो। चित्राङ्गद र विचित्रवीर्य बने। चित्राङ्गदलाई चित्राङ्गद नाम गरेको राक्षसले अन्त्य गरे। विचित्रवीर्य क्षयरोग लागेर मृत्युलाई प्राप्त भए। भगवान वेदव्यासका शक्तिबाट धृतराष्ट्र, पाण्डु र विदुरको जन्म भयो। धृतराष्ट्र, पाण्डु र विदुर बने। पाण्डुलाई राजा बनाइयो, राजगद्दीमा राखियो। महाराज पाण्डुको कुन्तीका साथमा विवाह भयो। कालान्तरमा उनै महाराजको माद्रीका साथमा विवाह भयो। कुन्ती र माद्री। महाराज कुन्ती भोजका दरबारमा कुन्ती हुनुहुन्छ। गुरुदेवलाई सेवा गर्नुभयो, गुरु प्रसन्न हुनुभयो। उनै गुरुले दिव्य मन्त्र दिनुभयो र भन्नुभयो, तिमीले जुन देवको आह्वान गर्दछौ उहाँ आउनुहुनेछ, तिमीलाई यो काम लाग्नेछ यो विद्या। कुन्तीले परीक्षण गर्न लाग्नुभयो भगवान सूर्यलाई हेर्दै। भगवान सूर्यका शक्तिबाट कुन्तीदेखि कर्णको जन्म भयो। विवाह भएको थिएन। एउटा बाक्सामा राखेर कर्णलाई नदीमा बहाइयो। केही पर केही व्यक्तिले भेटे, जसले भेटे उनैले कर्णलाई हुर्काउने बढाउने काम गरे। महाराज पाण्डु राज्यलाई चलाइरहनु भएको छ। वन गएका समयमा मृग स्वरूपमा आउनुभएका ऋषिलाई पाण्डुले अन्त्य गर्न बाण प्रहार गर्न पुग्नुभयो। ऋषिले श्राप दिनुभयो, हे महाराज राजन, जब तिमीले शारीरिक सम्पर्क गर्नेछौ तिम्रो पनि अन्त्य हुनेछ। समय बित्दै गयो। महाराज पाण्डु माद्रीका साथमा नजिक भएको समयमा पाण्डुको अन्त्य भयो। कुन्तीलाई गुरुदेवले मन्त्र दिनुभएको छ, तिनी मन्त्रहरूको कुन्तीले चिन्तन गर्न लाग्नुभयो। धर्मराजका अंशबाट युधिष्ठिरको जन्म भयो, पवनदेवका अंशबाट अर्जुनको जन्म भयो, पवनदेवका अंशबाट भीम हुनुभयो, इन्द्रका अंशबाट अर्जुन बने।
नकुल र सहदेव मातृका गर्भबाट अश्विनी कुमारका अंशद्वारा उन जन्मनुभयो। 5 पाण्डव भए। उनै 5 पाण्डवहरूभन्दा पहिले नै मेरो छोरो जन्म होस्, गान्धारीको चाहना यो थियो। गान्धारीले पेट निचोर्न लागिन्, सन्तान जन्मेकै छैन, सन्तान तयार बनेकै छैन गर्भमा, निचोर नाचर पारिन्, खुनको डल्लो पैदा भयो। त्यही खुनको डल्लोलाई 100 कुड्का बनाइयो, 100 पुत्र भए। 100 पुत्रहरू भए। एउटी कन्याको जन्म भयो जो दुःशला, दुःशला नाम गरेकी कन्याको जन्म भयो, जुन दुःशलाको विवाह जयद्रथका साथमा गरियो। जुन जयद्रथले महाभारतका युद्धमा अभिमन्यु चक्रव्यूहमा प्रवेश गरे, अन्य 4 पाण्डवलाई बाहिर रोके। जयद्रथले आराधना गरेर वरदान मागेको थियो कि प्रभु मलाई एक दिन युद्धमा कसैले जित्न नसक्ने, कसैले जित्ने। आज त्यो दिन आयो, जयद्रथले सारा पाण्डवलाई रोके, चक्रव्यूहमा फसेर अभिमन्युको मृत्यु भयो। भगवान जगदीश्वरका साथमा अर्जुन हुनुहुन्छ। जयद्रथलाई अन्त्य गर्न लाग्नुभयो। भगवानले भन्नुभयो, बाबु यिनका पिताका काखमा यिनको शिर पुर्याइदेऊ, किनकि यिनैका पिताले वरदान दिएका छन् कि जसले मेरो छोरोको शिर पृथ्वीमा खसाउँछ उसको मृत्यु हुन्छ। जयद्रथका पिताका काखमा जयद्रथको शिर पुग्यो। जयद्रथ झसङ्ग भएर जयद्रथका पिता जुरुक्क उठे, छोराको शिर खसो। आफ्नै बाबुले दिएको श्राप उनले आफ्नै मृत्युलाई निम्त्याउन लागे। समय व्यतीत हुँदै गयो। पाण्डवको राज्य पाण्डवलाई दिन पर्थ्यो। महाराज पाण्डवको अन्त्य पश्चात पाण्डव बढुन्जेलसम्म राजा हुनु भनेर धृतराष्ट्रलाई राजा बनाइयो। राज्य प्राप्तिको मोहले छोडेन, अब उनले राज्य छोड्ने चेष्टा गरिरहे। जीवनमा हामी जब नहुने कुरामा जबरजस्ती गर्छौँ, अरूका कुरामा जबरजस्ती गर्छौँ, अरूको धन वस्तु वैभवलाई आफ्नो बनाउन खोज्छौँ, अनि हामीले दुःख पाउँछौँ। आज पाण्डव सत्यको मार्गमा छन् जहाँ भगवान हुनुहुन्छ। गाह्रो होला, अप्ठ्यारो होला, दुःख होला, बाधा अड्चन धेरै आउलान्, तर सत्य छोड्नु हुँदैन। जब हामीले सत्य छोड्छौँ भ्रष्ट हुन्छौँ। आजभोलि त बोलीको ठेगान नै छैन। अहिले एउटा कुरो बोलो, एकछिनमा फेरि बदलियो। हजुर हुन्छ हजुर, तपाईँलाई दिइहाल्छु नि हजुर, ठिक्क पार्यो। अनि लिनका लागि आयो, के गर्नु कान्छा, अघि भर्खर हरिबहादुरले आएर सबै लगो, 5 मिनट ढिलो भयो नत्र तँलाई नै दिन्थे भन्छ। बोलीको ठेगान छैन, सत्यता छैन, दया छैन, पवित्रता छैन, सद्धर्म छैन, नीति नियम छैन। पाण्डव बढेपछि राज्य दिन पर्थ्यो, धृतराष्ट्रले दिएन। धृतराष्ट्रले राज्य दिएनन्, पुत्रका अनुरागमा गादिन पुगे। अब दुर्योधन आदि पाण्डवको अपमान गर्न लागे, अनेक तरहले सताउन थाले, दुःख दिन लागे। महाराज जुवा खेल्न प्रारम्भ गरे। जुवा खेल्नु हुँदैन, तास खेल्नु हुँदैन, मदिरा पान गर्नु हुँदैन। दुनियाँमा जुवा, तास, मदिरा पानले जिन्दगी बर्बाद गर्दछ। साराका सारा खेलमा मग्न बनी पाण्डवले सर्वस्व हारे, स्वयं आफूले आफूलाई पनि हारे। पाण्डवले कसैले सम्झाइदिए सभामा दरबारमा द्रौपदी छ, उनै द्रौपदीलाई जुवामा थापे, द्रौपदी पनि हार्न लागे।
उनै माता द्रौपदीलाई दुशासनले तान्न लाग्यो, विशाल भरी सभामा ल्याउन लाग्यो। द्रौपदीका मनमा कता कता अभिमान थियो, मेरा पाँच पाँच पतिहरू छन्, भीष्म द्रोण कृपाचार्य छन्, मेरो उद्धार भइहाल्छ नि, मेरो रक्षा भइहाल्छ नि, मलाई यिनले केही गर्न सक्दैन। विशाल सभामा दुशासनले लछार्दै पछार्दै पुर्यायो। द्रौपदीले आग्रह अनुनय विनय प्रार्थना गरिनन्, कसैले बचाउन सकेन। जब सबैतिरका ढोका बन्द हुन्छन् अनि भगवानको दरबारको ढोका खुल्ला हुन्छ, द्रौपदी अब भगवान पुकार गर्न लाग्यो। भगवान हरि सिवाय अर्को को छ र यो दुनियाँमा?
कन्हैया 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 ओ पार लगाई देऊ नैया, ओ हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसी हाँसी नाची नाची जीवन बिताउनु छ। हरिसँग नाता गाँसी जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसी हाँसी नाची नाची जीवन बिताउनु छ। हरिसँग नाता गाँसी जीवन बिताउनु छ। राजा भए पनि जानु छ, प्रजा भए पनि जानु छ। राजा भए पनि जानु छ, प्रजा भए पनि जानु छ। आउनु र जानुको नाटक हेर्दै जीवन बिताउनु छ। आउने र जानेको नाटक हेर्दै जीवन बिताउनु छ। जागौँ न साथी जागौँ न, धर्मको बाटोमा लागौँ न। जागौँ न साथी जागौँ न, धर्मको बाटोमा लागौँ न। भजन सत्सङ्ग सुनेर हामीले जीवन सुधार्नु छ। भजन सत्सङ्ग सुनेर हामीले जीवन सुधार्नु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो अमर छ, गोलोक धाममा पुर्याउँछ। आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ। नाची नाची हाँसी हाँसी जीवन बिताउनु छ। हरिसँग नाता गाँसी जीवन बिताउनु छ। हरिसँग नाता गाँसी जीवन बिताउनु छ।
श्री राधे।
भक्तवत्सल भगवानको।
जय। कर्ता महानुभावहरूले आरती प्रज्वलन गर्नुहोला। श्री राधे। हरि ओम। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद् वायु प्राणस्य मुखादग्निरजायत।
सूर्यो अजायत श्रोत्राद्वायु प्राणस्य मुखादग्निरजायत। भागवत जी को आरती गरौँ। भागवत जी को आरती गरौँ। राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
यस्तो
दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा गर्नुहोस् प्रभु भुल भएको, क्षमा गर्नुहोस् प्रभु भुल भएको। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। कर्पूरगौरं संसारसारं सदा वसन्तं
करुणावतारं भुजगेन्द्रहारं हृदयारविन्दे
भवं भवानी सहितं त्वमेव माता
नमामि। न पिता त्वमेव,